बुढो ल बधाई छ, हजुर बाबा बन्नु आँट्नुभयो।
अनि तैँले पिल्स खान छोडिस् क्या?
अनि म भन्दा अगाडि बहिनीले बच्चा पाउँछ कि भनेर अनि त्यो तपाईँले ल्याइदिएको त्यो पिन्स हो कि पिल्स खाइनँ बुढो मैले त।
होइन, 3-4 वर्षपछि मात्रै बच्चा पाउने भने होइन मैले तँलाई? अनि तेरो कानको प्वाल टालेको थियो क्या?
बुढो तपाईँको हात त कस्तो मलिलो रहेछ नि, खै ल्याउनु न चुप्पा गरौँ।
टोयलेट गएर आउँदैछु, हात धोएको छैन। जा साबुन पानी लिएर आइज। कति बेर लाग्यो?
ल्याउँदैछु हौ बुढो। ल्याउनु, साबुन त थोरै छ।
कमाइ धमाइ केही पनि छैन, बुढी आमा घरमा छ, दुई दुईवटा बुढी, अब फेरि पाउने भएको छ रे। खै कसरी पो पाल्ने हो? अब मेरो काम पनि केही छैन।
अब बुढो अनि हुर्काउने बढाउने काम त भगवान्ले गरिहाल्नुहुन्छ नि।
अनि अब भगवान्ले गरे पनि कमाएर खानिदिनु त पर्यो नि। मेरो एक सुको कमाइ छैन, अब त्यो पेटको बच्चालाई कसरी पाल्ने भने? के गर्छ गर्छ यो पनि भयो।
के भयो फेरि यसलाई?
बुढा सायद छोरा नि हुन्छ होला।
लौ मार्यो तँलाई झन् 3 महिने सुई लगा भनेर भनेको होइन? 3-4 वर्षपछि बच्चा जन्माउँदा तेरो के बिग्रिन्थ्यो? अब कसरी पाल्ने? होइन, दिदी बहिनी नै मिलेर सल्लाह गरेर बच्चा पाउनु भयो क्या हो?
नरिसाउनु न बुढा, माथि भगवान हुनुहुन्छ, पाल्ने पोस्ने खोज्ने काम सबै भगवानले गर्नुहुन्छ। म 3 महिने सुई लाउन जाँदाखेरि हजुरले नि बाटोमा पैसा खोसेर जाँड धोक्न गएको होइन? अनि पैसा बिना कसले लगाइदिन्छ सुई?
भइगयो नि त बुढो, अब हामी दिदीबहिनी नै पाउने भइहाल्यौँ। घरको यसो हल्का फुल्की काम हामी गर्छौँ, यसो भारी सारी काम हजुर र आमा गरिस्यो न।
बुढा अब दिदी बहिनी नै दुई जुकी भयौँ, जाँड रक्सी खाना चाहिँ छोड्नु है।
अँ बुढो, बहिनीले भनेको राम्रो हो, अब त जाँड रक्सी यसो छोडे त हुन्थ्यो नि।
भइहाल्छ नि।
खै हात ल्याउनु।
ल कान्छा, यसपालि तिजमा दिदीहरूलाई गएर डाकेर लिएर आइज। पोहोर पनि आएनन्, जसरी हुन्छ दिदीहरूलाई लिएर आइज। ल जा।
ए आमा, म त जाँदिनँ है।
कस्तो जाँदिन भन्छस्, धर्न ढुक लाएर लिएर आइज न बोलाएर।
हे आमा, बिहे गरेर अर्काको घर गएको दिदीहरूलाई त्यसरी तानेर त ल्याउनु भएन नि।
तानेर लिएर आइज भने होइन, जसरी नि लिएर आइज भने। कस्तो कुरै बुझ्दैनस् त। मेरा दुईटा छोरीहरू आएनन् भने म पागल हुन्छु, म बौलाउँछु।
अब आए ल्याउने त हो नि, नआएदेखि त म गोठालो बस्न सक्दिनँ है दिदीहरूको घरमा चाहिँ।
आमाले भनेको मान्दैनस्? कहाँ हान्छु त छोरो, तँलाई कहिले कुट्या छु त मैले? जसरी भए नि लिएर आइज न दिदीहरूलाई, धर्न त्यहीँ बसेर लिएर आऊ है छोरो। ल।
कुट न आमा, किन नकुटेको? अब आमाको हातको कुटे पनि खाइहेरौँ न कस्तो हुँदो रहेछ।
आजसम्म तँलाई एक लबटो लाएको छु त छोरा, दिदीहरू लिएर आइज पो भनेको त, नत्र भेट्लास् फेरि।
तिमी आफै लिन्छौ आमा, म चाहिँ जान्न है।
अलिकति खाजा बनाउँछु, खाएर जा नि त, हुन्न?
खाँदिनँ म, उता दिदीकोमा गएर खाइहाल्छु नि। उता भए दही मही खानु पाइन्छ, यहाँ के खानु पाइन्छ। ल गएँ म।
दिदीहरूलाई नलिकन नआइज है कान्छा, लिएर आइज। ज्ञानी छ मेरो छोरो, लिएरै आउँछ छोराले।
बुढा अनि बच्चा पाउने भएपछि त सुनको सिक्री किनिदिन्छु भन्नुभएको होइन, तिज पनि आउन आँटिसक्यो, किनिदिनु न।
मलाई पनि हजुरले बच्चा जन्माउने भएपछि नौगेडी बनाइदिन्छु भन्नुभयो होइन? अब नौगेडी त सक्नुहुन्न होला, यो पोतेमा एउटा गेडो झुन्डाइदिनु न बुढा।
अस्ति एयरपोर्टमा 100 किलो सुन समात्ने म भइदिया भए तिमीहरूलाई एक एक किलोको सुन झुन्डाइदिन्थे। के गर्नु, सकिएन।
बुढा अब सुन नकिनिदिने भए त हामीलाई पनि माइती जानु दिनु न त, तिज पनि आइसक्यो।
हुन्छ नि, सुनभन्दा आमै ठुलो नि। पोहोर पनि भाइ आएको थियो हामीलाई लिन, रित्तै हात फर्कियो। यसपालि पनि भाइ आउँछ होला। मिल्यो भने हामी दुवैजना जान्छौँ, मिलेन भने एकजना जान्छौँ, हुँदैन र बुढा?
यसपालि पनि गएन भने माइती त आमा त दुरु दुरु रुनुहुन्छ, अनि हामी के गर्नु? भर्खरै दुईटा छोरी हजुरले बिहे गरेर ल्याइहाल्नु भयो।
ल मबाट पास। यो तिजमा तिमीहरू एकजना माइती जाने हो कि दुवैजना माइती जाने हो, गए हुन्छ। मबाट तिमीहरूलाई खुल्ला भयो। अब आमालाई सोधेर जाने। ल म गएँ।
हस् बुढो, जा हिँड आमालाई सोध्नु।
दिदी जाउँ न त आमालाई सोध्नु।
आमा सुतिराख्नु भएको छ?
उति आएर साह्रो बस्नु न।
अल्छी लाग्नु, अलिकति चिसो लाग्छ त्यो पछाडि ढाडमा।
दिदी
खै आमा खुट्टा ल्याउनु त।
होइन, आज तिमीहरू दुईटीले के भयो?
आमाको यसो खुट्टा थिचेको नि दुखे कि भनेर। आमा सुन्नु न, पोहोर साल पनि हामी तिजमा माइती जानु पाइएन, परार पनि जानु पाइएन, यो पालि त जान्छौँ नि है।
आमा यसपालि भाइ लिन आउँछ, हामी फुत्त गरेर फुत्तै आउँछौँ नि दिदीबहिनी।
मिल्दैन मिल्दैन जानलाई यसपालि। अब तिमीहरूको जडिया बोहीहरूले भाँडाकुँडा भएको अलिअलि पनि बेचेर खाइदिएला सबै।
दुईजना जानै नमिले पनि एकजना जान्छौँ नि आमा।
म त्यस्तो पक्षपात गर्नेवालामा छैन। एकजनालाई राख्ने अर्कोलाई पठाउने त्यस्ता नि हुन्छ। गए दुईटी जान्छ, नगए दुईटी नै जाँदैन। जानु पर्दैन माइत साइत बेकारमा। के भयो नि? ल खुट्टा मिच।
ल्याउनु, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु मामा।
हो, बरु यसो नाचगानतिर लाग्नुपर्छ, रमाइलो गर्नुपर्छ नि त, आफ्नै घरमा भए पनि होइन।
मेरो त मोडै छैन।
राम्रोसँग अमित,
खै हात थिचिदिन्छ आमाले।
मेरो जेठी बुहारी अलि समझदारी क्या।
ओ भेना नमस्ते।
नमस्ते, किन आइरहेको?
म त तिजको लागि दिदीहरू लिन आएको नि। आमाले दिदीहरूलाई लिएर आइज भनेर पठाएको मैले त।
हेर केटा, तेरो दुइटै दिदीहरू दुई जुकी भएको छ। अब फेरि तिजमा माइत गएर त्यो खाने चाहिँ के हो र? त्यो दाल भात खाने हो तिमीहरूको भिखारीको सन्तानहरूले। अब त्यहाँ गएर उफ्री उफ्री नाच्ने त होला नि। उफ्री उफ्री नाच्दा पेटको बच्चालाई असर गर्दैन? पेटको बच्चा केही गरी फुत्त बाहिर झऱ्यो भने कसले जिम्मा लिन्छ? तैँले जिम्मा लिन्छस्? त्यसैले यस पालिको तिजमा तेरो दिदीहरूलाई माइत पठाउन मिल्दैन। हेर केटा,
भेना आमाले मलाई दिदी नलिकन नआइज भन्नुभयो। तपाईँको पनि दिदीबहिनी छैन? तपाईँको दिदीबहिनी तिजमा नआउँदा तपाईँलाई कस्तो हुन्छ? त्यही भएर म त दिदीबहिनी नलिकन जान्न यहाँबाट।
के रे दिदीहरू नली जान्न रे? लु त्यस भए 500 निकाल त।
रक्सी खानु होला होइन? छैन मसँग पैसा सैसा।
साले सालो भएर भेनाजुलाई जब 500 रुपियाँ पत्याउँदैनस्। हुन त तिमीहरू भिखारीको सन्तानहरू, हुन त यस्तोसँग के 500 रुपियाँ हुन्थ्यो? उहाँ ससुराली जाँदा त मलाई मात्रै भात पकाएर उनीहरू उहाँ ढेँडो खाएर बस्थ्यो। यस्ता भिखारीको घरमा के खाएर 500 होला योसँग? तेरो दुइटै दिदीहरूलाई मैले ल्याएर टन्न खुवाएर पालिरहेको छु। यदि मैले नल्याएको भए तेरो दिदीहरूलाई कुन चाहिँ त्यो भाँडा माझ्नेले लान्थ्यो कि भिखारीले लान्थ्यो कि कुल्लीले लगेर पाल्थ्यो होला खान नदी नदी।
भयो तपाईँ धेरै कुरा नगर्नु, खोइ म दिदीहरूलाई भेट्छु।
ए।
भाइ तँ हामीलाई लिनु त आइसेस, तर हामी जानु मिल्दैन भाइ।
हो भाइ, अर्को साल तिजमा आउँछौ भन्दै आमालाई।
आमाले नलिकन नआइज भनेछ मलाई दिदीहरूले फेरि।
त आउनु मिल्दैन भन्नुहुन्छ त। अब म यतै बस्छु कि आम?
तेरो दिदीहरूलाई फोन they त कान्छा।
ए ल ल ल, लिनु लिनु, कुरा गरौँ न।
ए खै यसलाई फोन, के नाटक पारेर रोइरहेको? चुप लाग। अब तिमीहरू रुने होइन, अब तिमीहरू बच्चा पाउने अनि बच्चा रुन्छ, ठुलो मान्छे भएर रुने हो। त घर जा, अझ जाँदैनस्, जान्छस् कि हान्देऊ लातले?
अब मेरो मोबाइल गइहाल्छु नि भन्नुपर्छ।
जा, चुप लाग। ए नरो न भने नरो के?
छोरी कस्तो घरमा दिएँ मैले छोरीलाई, कस्तो घर रहेछ। एउटालाई त दिएँ, अर्को फेरि फकाएर लगिदिएँ। यत्रो वर्षदेखिको तिजमा पनि मेरो छोरीलाई नपठाउने, म मरिहालेँ नि। अब म कसरी बाँचौँ मेरो छोरी अगाडि नभएपछि। सासु पनि छुच्ची, ज्वाइँ पनि जड्या पर्यो, मेरो छोरीलाई कति दुःख भयो। मेरो बा, मेरो छोरी पोहोर पनि पठाएनन्, अहिले पनि पठाएनन्। मेरो छोरीलाई कति दुःख भयो, कस्तो ठाउँ रहेछ त्यो, ज्वाइँ कस्तो पर्यो। तिजको बेलामा मेरो छोरी नभएपछि म कसरी बाँचौँ। छोरी जसरी पनि आउनु बा मेरो छोरी, जसरी पनि भागेर भए नि आऊ। म के गरौँ अब, म कहाँ जाउँ?
काकी के भयो, किन रुनु भएको? कुखुरा स्यालले लग्यो कि बाख्रा बाघले लग्यो? त्यतिकै रुने मान्छे तपाईँ पक्कै होइन।
हरि भाइ, तपाईँका दिदीबहिनी छन् कि छैनन्?
किन चाहियो मेरो दिदीबहिनी तपाईँलाई? तपाईँको छोरा चोर जस्तो छ, काम साम केही गर्ने दिनभरि हलेर जाँड खाएर बस्छ। त्यस्ता चोर फटाहरूलाई मेरो दिदीबहिनी दिन्छ भनेर ठानेको? त्यस्ता चोर फटाहरूलाई मेरो दिदीबहिनी मरे पनि दिँदैन। तिमीहरू जस्ता गरिबलाई मेरो दिदीबहिनी कहिल्यै दिँदैन, मरे पनि दिन्न। भने बेला पेटभरि खानु त पाउँदैन, घर यस्तो झुप्रो छ, पानी पर्दा चुइने।
त्यसो भनेको होइन कि तिजमा दिदीबहिनी आउँछन् कि आउँदैनन् भनेर सोधेको।
नारीहरूको महान चाड हो यो तिज भनेको। तिजमा नआए, तिहारमा नआए हाम्रो त नाता टुटिन्छ दिदीबहिनीको। मेरो घरमा त दिदीबहिनी सबै आउँछ। यसपालिको तिजमा गाउँका सबैलाई बोलाएको छु, तपाईँ पनि आउनुहोस् दर खान। ल काकी, काकीका सबै सन्तान म कहाँ दर खाए हुन्छ। ल अहिले म गएँ।
गरिबलाई नहेर्ने नथिच्ने को छ र? मेरो छोरी यसपालिको तिज साह्रै खल्लो हुने भयो, सबैका छोरी आउँछन्। मेरो छोरी
बुढा के गरी पालेको यो दारी तपाईँले बोका जस्तै? यसपालि तिजमा त सबैजना दिदीबहिनीहरू आउँछन्, यसो काटेर आउनु नि।
हो बुढा, यो दारी सफा चट गरेर आउनु, साह्रै राम्रो देखिन्छ।
हुन त हो, यो दारी काट्नलाई 150 रुपियाँ लाग्छ, आफ्नो खल्तीमा सुक्को छैन।
लिनु बुढो, दारी काटेर आउनु नि फेरि।
3 महिना भइसक्यो यसरी पैसा लगेको, 150 150 होइन, खोइ दारी काटेको? यसपालि 30 पनि लागेछ, रक्सी धोकेर आउने होइन नि।
भइहाल्छ नि 150।
एकैछिन बस्दै गर्नु है, म आइहाल्छु।
अब आज चाहिँ दारी काटिन्छ। किन बस्नु भने?
खोइ उता फर्किनु त बुढो, खोइ हात पछाडि ल्याउनु, ल्याउनु न, ल्याउनु, ल्याउनु, यहाँ ल्याउनु।
अच्छा, अनि के गर्नु लाग्यो?
चुप्पो लाएर बस्नु है, चुप्पो लाएर बस्नु।
ल, अनि यसरी म कसरी जानु त दारी काट्न?
दारी काट्नुको लागि हात चाहिन्छ, अनुहार भए हुँदैन।
अन्त हातले काट्ने होइन बुढा।
अनि यसरी मान्छेले के भन्छ भने के गरेको के?
केही नै भन्दैनन् कसैले। तपाईँलाई रक्सी खाएर चाहिँ हिँड्नु हुने, दारी काट्नुलाई उयो हुने। ल गएर दारी काटेर आउनु। अब
यतिकै जानु म?
यत्तिकै जानु। तपाईँलाई हात किन चाहियो? दारी तपाईँले काट्ने हो कि उता काट्ने हो? जानु यत्तिकै।
ल ल जानु, छिटो काटेर आउनु।
खै के हो के?
अब पैसा झिक्दिहाल्छ नि खल्तीबाट। जे होस् दिदी, बुद्धि चाहिँ हजुरलाई लागेकै हो।
यति नगरी त अनि भरे फेरि दङ्गार आइहाल्छन्, अनि फेरि मलाई के भन्ने तँलाई के भन्ने फेरि।
हो नि, हो।
त मेरो बोयफ्रेन्डसँग किन हिँडिस्?
अनि मलाई के थाहा त्यो तेरै बोयफ्रेन्ड हो भनेर चाहिँ।
अलिकति सोच्न पर्दैन को हो के हो भनेर सोच्न सक्दिनँ?
अब भेटेको जति सबै केटा तेरै बोयफ्रेन्ड हुन्छ, अनि म चाहिँ के गर्नु, ताली पड्काएर बस्नु?
अब के भनिस् अरे फेरि भन् त? मेरो बोयफ्रेन्डसँग घुम्ने अनि मोज मस्ती गर्ने अनि अझ म बढी भएको अरे।
अनि तँ गएको भए हुन्थ्यो त, तँ गएको भए त हुन्थ्यो त, तँ आफै गएको भए त हुन्थ्यो त। तँ गइन, तँ आफै जान सक्छस् त होइन?
अझ मलाई घुमाएर छ भनेर मलाई घुमाएर बस्छ।
आइया, आइया,
अझ मलाई कुट्छ।
तेरो बोयफ्रेन्डलाई तैँले ठाउँमा राख्नुपर्छ त। अनि हान्छ फेरि यसोले हाने त
ल हान त लाफाले। म त तँलाई हान्न आउँछ भने मलाई पनि आउँछ।
अनि जान्छु त अब के,
गाडी जानु त सक्छ। मेरो बोयफ्रेन्डसँग जाने घुम्ने के के गरिस्? मेरो बोयफ्रेन्डसँग भन् के के गरिस्?
अब के के गरे गरे नि, अब गर्नुपर्ने सबै गरेर तँलाई किन भन्नु?
अँ के के गरिस् अरे? अझ अझ
तिमीहरू के झगडा गरे? तिमीहरू के झगडा गरे? शत्रु कसरी भयो तिमीहरू हो? सौदा सौदा हो कि क्या हो?
के को सौदा सौदा हुनु नि दिदी बहिनी हो नि।
दिदी पनि भए के झगडा गरे?
हो दिदी बहिनी त हामी दिदी बहिनी नै हो, तर यो खतम छ कि मिल्नु परेन दिदी बहिनी घरमा।
अझ खतम अरे मेरै बोयफ्रेन्डसँग भेटेर अझ मलाई खतम भन्न चाहिँ लाज लाग्दैन तँलाई?
यिनीहरू
तँलाई चाहिँ लाज लाग्दैन?
ए मलाई लाज हुनुपर्ने नि, मेरो बोयफ्रेन्डसँग घुम्न जाने त मोज मस्ती गर्ने अनि म
अनि के मलाई चाहिँ लाज लाग्छ? अब घुमफिर के तेरो त बुढो हो र थोडी न।
बुढो भएर छोरिन अर्काको बोयफ्रेन्डसँग जान लाज लाग्दैन?
अरे दारा किटी किटी न, तेरो दारा चाहिँ ढल्किन्छ।
झगडा नगर, झगडा नगर। तिमीहरू।
लाज लाग्दैन भने।
दिदी बहिनी भनेर झगडा गर्नु हुँदैन या हुँदैन, हुँदैन, हुँदैन।
यसलाई मलाई आज साँच्ची रिसै गरेको छैन, मेरै घरमा तपाईँ भेट्न गएर आज मैले के गरिरहेको छु?
दिदी बहिनी भनेको मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन।
होइन हो, दिदी बहिनी त्यो र हामी मिलौँ कि झगडा गरेर हिँडौँ कि टाँसिएर हिँडौँ कि तपाईँलाई के हो? खाना लाउन दिनुभएको छ तपाईँले हामीलाई? तपाईँ को हो बिचमा आएर बोल्ने? फेरि झगडा दुईजनाको भने तपाईँले टाउको दुखाइ चाहिँ के छ कि अहिले? होइन, तपाईँ किन बिचमा आएको? झगडा हामी दुईजनाको परेको, तपाईँ किन बिचमा आउनु पर्ने?
तिमीहरू के गर्नु खोज्या, तिमीहरू के गर्नु खोज्या?
दुईजनाको झगडा बिचमा
तिमीहरू के गर्नु खोज्या?
झगडा त्यस्तै आएको?
के गर्नु खोज्या तिमीहरू?
झगडा दुईजनाको परेको। खाना लाउँदै किन आएको बिचमा? यो आएको? खाना लाउन दिनुभएको छ तपाईँले हामीलाई? हामी बाजौँ कि के गरौँ?
के गर्नु खोज्या? के गर्नु खोज्या? के होइन? के गर्नु खोज्या तिमीहरूले? मैले तिमीहरू झगडा मर्छ भनेर पो आएको, चिताउनु पो आएको मैले। म त तिमीहरूलाई चिताउनु पो आएको, तिमीहरू मर्छ कि भनेर झगडा गरेर, तिमीहरू झगडा गरेर मर्छ भनेर मैले चिताउनु पो आएको। म चिताउन झन् तिमीहरू चिताउन आएको झन् तिमीहरूलाई।
झगडा
ल तिमीहरू झगडा गर्दाखेरि मऱ्यो भने के गर्ने? त्यही भएर मैले चिताउनु मात्रै आएको नि म त।
मरे हामी मर्छ त,
म त दिन्न नि त म चाहिँ।
किन नदिनु? तपाईँ के तपाईँ को अब?
ल को हो? गाउँको मान्छे नि म।
गाउँको होस् कि जोसुकै होस्
गाउँको चेलीबेटी झगडा गरेर मलाई मन पर्दैन नि त, मिलाउनु पऱ्यो नि त।
किन मिलाउनु पर्यो? अरे यार, हामी दुईजना
के गर्नु खोज्या नि हो?
बिचमा किन आउनु पर्यो फेरि? बिचमै
म कति भन्नु तिमीलाई मिलाउन आयो भने कति भन्नु तिमीलाई? कति भन्नु तिमीलाई? मैले मिलाउन आउँछु भनेर।
किन आएको त?
ल मैले कति भन्नु तिमीलाई?
किन हामीले बिचमा आएको छ, बोलिरहेछ।
ल ल अझ नबोलेर तिमीहरू झगडा गरेर कति के भइसक्यो होला तिमीहरू?
कसले बोलाएको? अरे यार, हामी दुईजना बाँचौँ जुधौँ यहाँ मरौँ बाँचौँ के
ए त्यो आफ्नो गाउँको चेलीबेटी मरेको हेर्न चाहन्न म, बुझ्यौ?
यो र म त दिदी बहिनी हो नि त, जे गरे पनि हाम्रै भन्छ बोलेको।
ल तिमीहरू दिदी बहिनी यो गाउँको हाम्रो छिमेकी हो नि त।
रिस उठेर आउँछ होइन? जेसुकै किन आएको त? बोलाएको थियो चाहिँ कसले? कसले बोलायो के तपाईँलाई यहाँ बिचमा?
तिमीहरू झगडा गरेर आयो देख्यो म आयो।
आया होइन, यो ताकुलोमा आलु फलाइदिन्छु नि फेरि यो
अहिले तिमीहरू झन् मैले राम्रो काम गर्न खोजेँ, यिनीहरू चाहिँ गलत सोच्छ यिनीहरू। हेर दिदी बहिनी भनेको कहिले झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। तिमीहरू दुईजना झगडा गरेर एउटा मऱ्यो भने अर्कोलाई जेलमा गएर बस्नुपर्छ। झगडा गर्दाखेरि हात खुट्टा भाँच्न सक्छ, के के हुन्छ के के हुन्छ, तर त्यसरी झगडा गर्नु हुँदैन। केही गरी हात भाँच्यो, खुट्टा भाँच्यो, दाँत भाँच्यो भने अनि आँखा फुट्यो भने तिमीलाई कसले बिहा गर्छ? दिदी बहिनी भनेको त सधैँ मिलेर पो बस्नुपर्छ।
हाम्रो आँखा खोलिदिनु भयो हरिदाई, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हरिदाई, हजुर चाहिँ कहाँसम्म लाग्नुभयो नि? टाढै हो?
म हिमालको घरमा तिजको नाचगान प्रोग्राम थियो, अनि म आउँदै गर्दाखेरि तिमीहरू झगडा गरेको देखेर त्यहीँ भएर म यहाँ आएँ।
हो र, हामी पनि जाऊँ न त, अनि यसो डान्स गर्ने धुलो उडाइदिएर आइदिउँ होइन?
त्यही त, मलाई कस्तो डान्स गर्न मन लाग्थ्यो।
त्यो हिलो भयो पानी त।
पानी परेर दिदी।
ल किन ओइलाएर बसिरहेको बुहारीहरू? अब तिमीहरूलाई माइत जाऊ भन्दा पनि गएनौ, किन यसरी ओइलाएर बस्नु? लौ अब रमाइलो गर्नु पर्यो नि तिजको बेला। ल गीत गाऊ न त, गीत गाऊ ल।
रमाइलो त गर्नु परिहाल्यो नि आमा, अब बल्ल बल्ल आएको तिज, माइत पनि जानु पाइएन, यस्तै छ अब।
अनि
अनि नाच्ने मान्छे खोइ, मादल बजाउने मान्छे खोइ, कसरी रमाइलो गर्ने सासु आमा?
ए बुहारी चिन्ता नगर न, आइहाल्छ नि। ओ पल्लो गाउँको हरिदाई पनि आज मादल लिएर यहीँ आउँछु भन्दै हुनुहुन्थ्यो।
हो र,
ल तिमीहरू गीत गा
त्यसो भए त नाच्नुपर्छ है आज त धेरै नै।
दिदी राम्रो नाच्नुहुन्छ,
ल
त पनि राम्ररी नाचेस् है भगवान्,
है।
म त खासै नाच्दिनँ।
अब के गर्नु हो, आफ्नो त बुढी हड्डी है दुख्छ, तर पनि गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन।
हामीभन्दा तरुनी देख्नुहुन्छ हाम्रो सासु आमा।
नाच्नुपर्छ नि आमा पनि।
अब के गर्नु, ऊ बेलामा यही अनुहार देखेर तिम्रा ससुरा पनि झुक्क्यो। ल ल गीत गाउन त, ल गीत गाउन त, नाचौँ।
ल गीत गाउनु, तपाईँले गीत गाउनु, म नाच्छु नि त। खोइ त अनि गीत गाउनु न, म नाच्छु।
ल कान्छी बुहारी गाइदे त, गाइदे।
आमा पनि हजुर अब बुढाबुढी मान्छे पहिले पहिले तिज गीत राम्रो हुन्थ्यो आमा, हजुरले गाउनु न।
त लाज लाग्छ के बुहारी।
सबैलाई
नमस्ते नमस्ते नमस्ते।
हरिदाई नमस्ते नमस्ते।
ए म
बुहारी चेयर लिएर आऊ त ल यहाँ। ओहो नानीहरू त धपक्कै बलेर आएछौ त।
बस्नु न हरिदाई।
के छ?
ल भइहाल्छ नि, ल
ठिकै छ, हजुरको के छ?
ठिक छ।
बादल पनि ल्याउनु भएछ।
मैले भने होइन त।
ल आमा, किन ढिलो गर्ने होइन त? ल दिदी हजुर नाच्नु है त।
नाच्ने नि अलि गाना बजाउनु नि। नाच्ने हो नि त केटीहरू?
नाच्ने भनेर आएको त नि।
ल आमा भाका सुरु गर्नु नि त।
भइहाल्छ। हाँस्दा नि हाँस्दैनन्, रुँदा नि रुँदैनन्, हाँस्दा नि हाँस्दैनन्, रुँदा नि रुँदैनन्, हाम्रा त बुढाले परिलाई जाडा रक्सी छुँदै छुँदैनन्, हाम्रा त बुढाले परिलाई जाडा रक्सी छुँदै छुँदैनन्।
हिमालय डाँका आज यति बेलासम्म आएन, अरू बेला त चाँडै आउँथ्यो, कहाँ चाहिँ मुन्टेछ? हुन त त्यसलाई नि गाह्रै छ, दुईवटा दुईवटा स्वास्नी छ, आउँछ होला नि एकछिनमा। अरे होइन के हो है, पुरा हात बाँधेर आज जस्तो। खै यता आइज, म खोलिदिन्छु।
हुँदैन हुँदैन हुँदैन, नछु, यहाँ छुँदै नछु। बुढीले यो गाँठो जस्तो छ त्यस्तै घर आइज भनेको छ, फेरि मार्छ फेरि, हुँदैन।
हेत्तेरिका, ल बस्न त अब रक्सी पो के गरी खान्छस् त डाँका त?
खै खाने बानी लागेको, खान त मन लागेछ। अब आज त खा, म खान्न होस्।
हे तेरि के टेन्सन लिँदा भने त, दुईवटा गिलासमा हालेको छु, दुईवटा बियर मगाएको छु, पैसा ल्याएको छस् नि होइन?
पैसा छ, 150 दारी काट भनेर पठाइदिएछ, यहाँ गोजीमा छ।
ल त्यसो भए अब म त खाइहाल्छु, पहिला तैँ खान त। भात भात ठाडो घाँटी ठाडो घाँटी कहाँ फाले बियर जस्तो कुरो पैसा परेको छ।
खानु र
हाम्रा त बुढाले जाडा रक्सी छुँदै छुँदैनन्, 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 हाम्रा त बुढाले जाडा रक्सी छुँदै छुँदैनन्।
भयो भयो ल, साथीभाइ भनेको दुःख काम लाग्छ कि अब के गर्नु, पुग्यो चट्ट निल न। अब अलिकति बाँकी छ ल, अब माथि गर्न अलि राजु अरू खाने होइन, अब म पनि खान्छु नि त अलिकति। ल चेस, अब त्यो त सिद्धिसक्यो क्यारे,
बिस्तारै खाइसकेपछि के को चेस, रक्सी नखाउँ भनेको, रक्सी खानु बानी लागेछ, मनले मान्दैन भनेको।
बडो मजा आयो आज। हाल है,
हालौ न हालौ, सितान सितान केही पनि भएन छ आज।
सितन छैन रे, के गरे आउने हे त म खुवाइहाल्छु नि पख्न नाति।
आनन्द आउने रक्सी खाएपछि
अब त्यसो भए तँलाई नि गाह्रो छ है,
गाह्रो छ नि।
एउटा भए पो हुन्थ्यो, दुई दुईवटा छ, दुईवटा भएपछि त झन् गाह्रो, एउटै छ गाह्रो हुन्छ। अब भनेपछि यो रक्सी खाएर यत्तिकै हात पछाडि बाँधेर जाने, अब
घर त यत्तिकै जानुपर्छ,
चिप्लेर लड्ला नि बाटोमा।
लड्यो भने त ठिकै हो। यो हात बाँध्ने बेलामा यो लाम खुट्टो पनि कति आएको, नाक कनाइदिए, नाक कनाइदिएन, चिलाइसक्यो।
सुन्दिनँ, यसको ऋण खाएर छु नि भयो। हेत्तेरी पख्न म खुवाइदिन्छु। कति हतार यसलाई, यस्तो हात बाँधेर आउँदा नि रक्सी खान हतार है। ल।
यसपालि नि तिज आयो नाच्दै गाउँदै मनाउने, यसपालि नि तिज आयो नाच्दै गाउँदै मनाउने, माइत जान्छु भन्दा सासु टाउको कन्याउने, बुहारीलाई टाउको कन्याउने, माइत जान्छु भन्दा सासु टाउको कन्याउने, बुहारीलाई टाउको कन्याउने, बुहारीलाई टाउको कन्याउने, बुहारीलाई टाउको कन्याउने। कत्रा कत्रा सुन लाउँछन् धनी मानिहरूले, कत्रा कत्रा सुन लाउँछन् धनी मानिहरूले, आफ्ना त पोइ पर्यो पानी
तपाईँहरूले गाएको नाचेको एकदम राम्रो छ। तिजमा खोलामा नुहाउँदा खोलाले बगाउँदा होस गर्नु, भोकै बस्दाखेरि बेहोस भएर लड्ला हस्पिटल लाग्नु पर्ला, त्यो पनि होस गर्नु। आफ्नो ज्यानभन्दा ठुलो केही होइन संसारमा। ल 2080 सालको हरितालिका तिजको सबैलाई शुभकामना। हाम्रो कला र संस्कृतिलाई मर्न दिनुहुन्न। हाम्रो पहिचान भनेको हाम्रो कला र संस्कृति हो। तिज मनाउँदा दिदीबहिनीहरूले जाँड रक्सी वाइन नखाँदा राम्रो। टिकट बेच्ने, टिकट किन्ने, पार्टी प्यालेसमा जाने, जाँड रक्सी टन्न खाने नगर्दा राम्रो। ल तिमीहरू सबैलाई तिजको शुभकामना। ल जा हामी तिमी आऊ।
ल हरि दाइ हजुरलाई पनि ह्याप्पी तिज।
ल ल हरि दाइ, हजुरलाई
ल
ल ल।
ए हामी पनि जाउँ। ल हजुरहरूलाई पनि ह्याप्पी तिज है। हामी चाहिँ जान्छौँ अहिले।
जाने केही खाएर गयो हुन्थ्यो नि त।
हजुर जाने। होइन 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 जाने।
आमा मिठो गीत गाउनुभयो त तपाईँले त,
अब उहिले उहिले 7 दिन 7 रात गीत गाएर त तिम्रो ससुरालाई पट्याएको के।
बुवालाई उयो गर्नु।
ओइ तँ यहाँ आइज।
यहाँ आइज त।
अनि यहाँ आइज भने सुन्दैन?
होइन यसरी यसले नटेर्ने रहेछ, यसलाई लिनै जानुपर्छ जस्तो छ।
लो हिँड त हिँड हिँड। अरे आइज न आइज, उठ्न।
ओइ उठ। ओइ किन तँलाई ढुङ्गा हानिस? तेरो घरमा दिदीबहिनी छैनन्?
त्यसरी ढुङ्गाले हान्दाखेरि लागेर पट्ट टाउको फुट्यो भने के गर्छस्? तेरो घरको दिदी बहिनीलाई गएर हान्न।
खासमा कुरा के हो भनेदेखि आमाले मलाई तिजमा दिदीहरू लिन जा भन्नुभएको थियो। म दिदीहरू लिन गएको, मैले दिदीलाई पनि भेटेँ, भिनाजुलाई पनि भेटेँ। भिनाजु फेरि लास्टै जडिया हुनुहुन्छ मेरो। भिनाजुले दिदीहरूलाई पठाउनै मान्नु भएन, त्यही भएर म यहाँ आएर बसिरहेको थिएँ। आमाले मलाई दिदीहरू नलिकन नआइजे भन्नुभएको छ। म दिदीहरू नलिकन घर गयो भने आमा बौलाउनुहुन्छ, पागल हुनुहुन्छ। डक्टरले आमालाई 3 महिनाको समय दिनुभएको छ। यो तिजमा दिदीहरूलाई घर लगेर आमालाई खुसी बनाऊँ भनेको नसक्ने भयो मैले। तपाईँहरू दुईजना मेरो दिदीबहिनी बनिदिनुहोस् न ल, बरु म तपाईँहरूको खुट्टै ढोक्छु नि।
साले हरामखोर, तँ जस्तो ह्यान्डसम केटाले हामीलाई दिदी बहिनी बनाएपछि हामीलाई मोमो पिज्जा कसले खुवाउँछ? फिल्म हेराउन कसले लान्छ? हँ, सुहाउने कुरा गर्नु पर्दैन के बोला यस्तो? हेर अरू सबै भन्, यो दिदी बहिनी बन्ने काम चाहिँ हामीबाट हुँदैन है। ल यत्तिको ह्यान्डसम केटाले यस्तो भनेपछि त अनि गाह्रो भइहाल्यो नि।
त्यही त, हामी दाजुभाइ बनाउने बेला पनि छैनौँ। बरु हामी दिदीबहिनी नै मिल्यौँ भने बरु दाजुभाइलाई नै बोयफ्रेन्ड बनाउँछौँ। बरु तपाईँको घरमा दाजुभाइ छ कि हुनुहुन्न?
प्लिज तपाईँहरू मेरो दिदीबहिनी बन्नुहोस् न।
अनि हामी दुईजना दिदीबहिनी बनेपछि तपाईँको आमाले हामीलाई चिन्नु हुँदैन?
चिन्नुहुन्न, मेरो आमाको आँखा नै अलिअलि कमजोर छ, कान पनि थोरै थोरै सुन्नुहुन्छ। प्लिज तपाईँहरू मेरो दिदी बन्नुहोस् न, म तपाईँहरूको बरु खुट्टै ढोक्छु के।
अनि अनुहार देख्नुहुन्न र हाम्रो?
देख्नुहुन्न, आमाको आँखा अलिअलि कमजोर छ, मसँग मास्क पनि छ बरु।
मेरी आमै नि बुहारीलाई यसपालि त छोराले दुईटा छोरी लिएर आयो। यो तिजमा घिउ पनि खाइन्छ बुहारीलाई, बेसरी नाचिन्छ बुहारीलाई, रातो लुगा लाइन्छ, व्रत बसिन्छ। आहै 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 आहै, बुढी मान्छे तरुनी भइन्छ, बुढी मान्छे तरुनी भइन्छ, घिउ पनि खाइन्छ माइत बुहारीलाई। है आहै आहै आहै।
तिजामा छोरी आए बरीलाई, तिजामा छोरी आए बरीलाई। आहै आहै,
के हो आमा उफ्रिएर बसेको छ त?
ओहो धन्यवाद मेरो छोरा, धन्यवाद तँलाई दिदीहरू लिएर आइसक्यो, कति खुसी।
ढोका आमा। आमा नमस्कार।
हजुर हजुर, मेरी आमा दर्शन दर्शन दर्शन। के भने नानी?
नमस्ते भने के?
ए ए नमस्ते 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 मेरी आमा, मेरा छोरीहरू आइपुगे, मेरा छोरी यसपालि तिज कति रमाइलो होला।
बिचरा आमा कान्छी
मेरी आमा के गर्नु, कस्तो दुब्लाका।
होइन, हामी एकदम ठिक छौँ, हजुरलाई सन्चै छ?
सन्चै छोरी हो, सन्चै सन्चै। आमा कति खुसी भयो मेरो आमा, के लोग्ने जड्या पऱ्यो, अलिक पातला पातला देख्छु त, अलि पातलै भएछौ है तिमीहरू,
होइन, तपाईँको आँखा अलिक कमजोर छ क्यारे, त्यही भएर।
अँ त्यही भएर नि,
अलि मोतीबिन्दु लागेछ नि अस्तिदेखि, त्यति चाहिँ देख्दिनँ, ठिक ठिकै देख्छु।
त्यही त।
अँ, त्यही भएर हो।
मेरी आमै क्या क्या खुसी। ले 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 नाचौँ ल, आमा नाच्छ, दुईटा छोरी नाच्छ, बाबु त नाच्न हुन्न
कहाँ छोरा नाच्छ भनेको तिजमा छोरीहरू नाच्ने हो नि।
न, एकछिन आफ्नो खलाङ म नाचिहाल्छु नि।
छोरीसँग नाच्नु, छोरीसँग नाच्नु।
हे तिजाको रहर आयो बरीलाई, मेरा दुईटा छोरी आए
ल अलि उफ्री उफ्री अगाडि गएर ल
आमा यहाँ यहाँ गएर नाच्नु न आमा, यहाँ यहाँ
बरीलाई। कहाँ त्यहाँ चिप्लो छ छोरी हो, चिप्लो जान्छु त्यहाँ नि। तिजामा क्या रमाइलो नकर नाच्न दिए एकछिन।
ल ल अगाडि गएर
यता यता
तिजामा आउन तिमीहरू नि आयो कि अलि कस्तो
यहाँ
ल ल म यहाँ ताली बजाउँछु के, ताली बजाउँछु।
रमाइलो भयो भने नकर।
ताली बजाउनु मान्छे आएन।
तिजामा आयो रहर मेरा दुईटा छोरी, तिजैमा आए बरीलाई, हे आए बरीलाई। एकदम नाचगान गर्नुपर्छ दर्खान दिनमा।
अँ हो, आमा नाच्नु हो नि त अलिअलि, आमा आउँछ बिचमा।
ओ मेरो परान हो, मेरो छोरीहरू मुटुको मुटुको धड्कन।
हो नि आमा, नाच्नु नाच्नुपर्छ।
एहे एहे एहे, पानी मुनि घुमाउने साँचा, नबोल्नेलाई के को बोलाउन के खाँचो हो ऐना हेरेर हे रमाया रमलाला रमाया रमलाला।
त्यही त नि आमा,
आहै
नाच्नु नाच्नुपर्छ हो, यता नि हो।
लु आमा लु भयो, धेरै ननाच्नु, दिदी बहिनीहरूलाई भोक लाग्यो होला, केही बनाएको छैन?
होला होला।
कस्तो रहर लागेको छ, बनाउनु त बनाइहाल्छु नि एकैछिनमा। नाच्न कस्तो रहर
लु लु बनाउनु बनाउनु, उहाँदेखि हिँडेर आएको भोक लाग्यो होला बिचरा।
हो मेरा बा, मेरो छोरीहरूलाई बोक्ला म एकैछिनमा।
ल ल
के खिर के भात बनाऊँ छोरा?
खिर बनाउनु न खिर।
ल त ल ल ल म बनाउँछु है ल।
आमाले चिन्नु भयो भने त के गर्नु हामी?
त्यही त, मलाई पनि कस्तो डर लागिरहेछ भने।
ए बिस्तारै बोल्नु बिस्तारै, तिमीहरू नडराउ कि आमाले चिन्नुहुन्न कि, आमाको आँखा अलिक कमजोर छ। डाक्टरले 3 महिनाको समय दिनुभएको छ आमालाई। यही तिज नै सायद आमाको अन्तिम तिज हुनसक्छ। त्यसैले म मेरो आमालाई खुसी देख्न चाहन्छु। आमाले नाच्दाखेरि, आमाले गीत गाउँदाखेरि मलाई साह्रै खुसी लाग्छ। मेरो आफ्नै दिदीहरू आएनन्, आमाले अनि छोरीहरू आएनन् भने म पागल हुन्छु, बौलाउँछु भन्नुभएको थियो। त्यसैले मैले तिमीहरूलाई दिदीबहिनी बनाएर लिएर आएको। मलाई त्यति हेल्प गरिदेऊ न है।
अनि खाना खाने बेलामा चाहिँ कसरी खानु नि?
त्यही त नि, मास्क लगाइ त खाना खान मिलेन नि।
म तिमीहरूलाई खाटमा नै खाना ल्याइदिन्छु। यो तिजभरिको लागि मेरो दिदीबहिनी बनेर बस्देऊ न है। मेरो आमाको आँखामा म आँसु हेर्न सक्दिनँ। मलाई त्यति सहयोग गरिदेऊ न है।
नरुनु दाइ, हामी छँदैछौँ नि, हामी सहयोग गरिहाल्छौँ नि।
हो दाइ, अब हजुरले रुनु पर्दैन, हामीले जति सक्छौँ त्यतिसम्म हजुरलाई सहयोग गर्छौँ।
मेरा छोरीहरू भित्रै बसौँ न, भित्रै बसौँ, अब कुरानी गर्दै गरौँ, खाना पकाउँछु। कान्छा तँ दिदीहरूलाई लिएर हिँड, मेरो छोरीहरू हिँड, म खाना पकाइहाल्छु नि।
हजुर।
आइज कान्छा आइज, दिदीहरूसँग गफ गर्नु ल, आइज आइज। ल ल ल।
म त विदेश जान लागेको।
पर्दैन, तिमी विदेश जानु पर्दैन, तँलाई म हेरिहाल्छु नि, पर्दैन,
न हजुरलाई मेरो केही नाता पर्ने न केही पर्ने, हजुरले कसरी हेर्नुहुन्छ त?
म हेरिहाल्छु नि। विदेशमा गएर रुखको टुप्पोमा पैसा फल्ने होइन, त्यसरी त्यहाँ जानु पर्दैन। त्यहाँ विदेशमा गएर सबै नारीहरूलाई राम्रो भएको छैन, कसैलाई के भएछ, कसैलाई के भएछ, कोही घरिघरि घन्टाको एउटा त्यहाँ बाकसमा प्याक भइरहन्छ, कति मान्छे मरेको खबर सुन्छ, त्यो आफूसँग सिप हुनु पर्यो, त्यतिकै जानु हुँदैन विदेशमा भनेको त। त्यसरी कि त राम्रोसित सिकेर जानु पर्यो। साह्रै गाह्रो छ क्या विदेशमा। त्यो पैसा फले रुखमा फले पनि टुप्पोमा फल्छ, तर तल तलको सबै उनीहरूले टिप्छ क्या, त्यो माथि टुप्पोमा टिप्न जाँदाखेरि झर्छ, त्यो टिप्न सक्दैन, गाह्रो मात्र हामीलाई त्यो बाँकी राख्छ। त्यति कुरा याद राख्नु। त्यसरी तिमी कहिल्यै विदेश जानु हुँदैन।
म पनि गइरहेको हो, त्यसैले मलाई थाहा छ कि त्यहाँ के के हुन्छ, के गर्छ, कसरी पैसा कमाउनु गाह्रो छ, सबै कुरा मलाई थाहा छ। त्यसैले जानु पर्दैन, मेरो भनेको मान। गए पनि मङ्सिरतिर जाऊ, त्यो बेलासम्म त हामी यतैतिर घुमौँ खाउँला, त्यति बेला जाने नि, अहिले जानु पर्दैन। दसैँ तिहार सकाएर अनि मङ्सिरतिर जाऊ, हुन्छ नि।
कान्छी, होइन तिजको बेलामा व्रत बसिरहेको छौँ, यो बुढो चाहिँ कहाँ गएको? खुट्टा धोएर पानी खान्छु भनेको।
अब दारी काटेर चिटिक्क पर आउनुहुन्छ। म त आउने बित्तिकै एक चुप्पा खान्छु दिदी, अनि मात्र खुट्टाको पानी खान्छु।
खा खा, तर रक्सी चाहिँ कसरी खान्छ आज? हात बाँधिदिएको छु, खाने त चान्सै छैन नि।
यो आइडिया त हजुरले पहिले नै लाउनु पर्थ्यो क्या दिदी।
ए तिमीहरूले भात खायौ त?
लौ न नि, के हालत हो यो?
मलाई भात छ कि छैन?
लौ न नि, फेरि रक्सी खाएर आयो क्या? हेर कुकुरको मुख घिचेर आइस।
मुत भन्ने बित्तिकै याद आयो मलाई, कस्तो मुत आइरहेछ। खोल्दे त, खोल्दे खोल्दे।
के हो? ल
ए यहाँ होइन के, हात खोल्दे भनेको फेरि के
खोल्दे।
हात खोल्दे भनेको के खोल्दिएको फेरि
कुकुरको मुख चाहिँ कसले खुवायो? हँ, हेर न हेर हल्लिएको कुकुरको मुख घिचेर त आउनु परिहाल्यो नि। हँ,
होइन दिदी, नाटक गर्नुभएको होला नि।
के को नाटक गर्छ सुन्दै यहाँ? ओहो, आज थाहा छैन व्रत छ भनेर हाम्रो खुट्टा खुट्टा हेर त कति बाल्टिङ लाग्ने हो यो खुट्टामा। यस्तोलाई त के भन्नु, नखा नखा भन्छ।
के गर्ने दिदी, दुनियाँ यो गु मुतमा खुट्टा चोपाएर आएको छ, यस्तो खुट्टाको पानी कसरी खाने?
भयो।
छि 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 छि।
पर्दैन तिमीहरूले मेरो खुट्टाको पानी खानलाई। वर्षको 364 दिन चाहिँ नि मेरै खुट्टाको पिडोलाको मासु खुवाउला जस्तो गर्छ, मलाई किच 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 गर्छ। आज चाहिँ मेरो खुट्टा धोएर पानी खान्छु रे। मलाई त पिसाब लागेछ, म त मुत्न जाने हो। खोले
खोल्दैन दिदी।
जस्तो बाँधे त्यस्तै गाँठो छ, सार्या छैन मैले, छैन छैन।
हेर गनाएको
गनाउँछ गनाउँछ, मुत्न जाने हो।
दिदी के गर्ने, बिहानदेखि खाली पेट बसेको व्रत लिएर।
यस्तो खुट्टाको पानी चाहिँ कसरी खानु हौ?
के गर्नु दिदी, बिहानदेखि व्रत बसेको, जे भए पनि बुढाइ हो। जाउँ खोज्न, फेरि कता लडेर हात खुट्टा भाँच्छ। हिँड्नु।
हिँड हिँड, मलाई त रिस उठेर